अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल जेठ महिनाको 10 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ घरमा वास्तु जानकारी अन्तर्गतमा यो जुत्ता, चप्पल, भाँडा, कुँडा आदि इत्यादि सामग्रीहरू छरपष्ट अव्यवस्थित हुनु के कुराको संकेत हो तपाईँको घरमा, यो वास्तु जानकारी र सावधान रहनुपर्ने कुरा राख्ने प्रयास गर्छौं। सुरुवातमा पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। ईस्वी सन् 2021 मे महिनाको 24 तारिक वैशाख शुक्ल त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्बत 1141 वछला थ्व त्रयोदशी। सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:50, दिनमान 13 घण्टा 40 मिनटको। चित्रा नक्षत्र, कौलव करण, व्यतिपात योग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आउँछ। यही तुला राशि भित्रका 9वटा अक्षरबाट नाम राखिदिनु भयो भने, बोलाउने चिनाको स्कुलमा कलेजमा राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी रहेको छ। र अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सँगसँगै दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले मजाले बुझ्न सक्नुहुन्छ। र आज जन्मिएको शिशुको आद्य दशा राहु दशा रहन्छ। राहुको नकारात्मक दुष्प्रभाव नरहोस् भन्नका लागि न्वारानको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। र हरेक व्यक्ति जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष लिएर जन्मन्छन्। बारको आधारमा, महिनाको आधारमा, तिथिका आधारमा रहन्छन्। हामीले आफ्नो पत्ता लगाउन सक्छौँ यसरी। र सँगसँगै राम्रो कुराको जागृति, नराम्रो कुराको व्यवस्थापनको लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ भने एक वयस्क व्यक्तिले जुक्तिपूर्ण युक्तिपूर्ण जाँगर थप्नका लागि केही औँठी, लकेटहरू, बुट्टीहरू लगाउँदा राम्रो हुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला, बाध्यताले अलमल्याउन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृष राशि,
वृष राशिका लागि दम्पतीबीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ भने व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा होला। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। परिवारजनबाट टाढिनु पर्ला।
कन्या राशि,
कन्या राशिका लागि हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमनिलाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने योग छ। हामीसँगबाट चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। विदेशमा रहनुभएका साथीहरूले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ 9841405073 यही नम्बरमा। र यही नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। टेलिफोन हामी आफै गर्छौं, तपाईले म्यासेज पठाएर पालो लिनुहोला। भोलि पर्सि निकोर्सीसम्ममा हामी रिप्लाई गर्नेछौं।
तुला राशि,
तुला राशिका लागि कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन् भने व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारीमा सावधानी अपनाउनुहोला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च होला।
मकर राशि,
मकर राशिका लागि लाभ हुने सन्दर्भमा केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। सामाजिक प्रतिष्ठा पाइने, भोग विलासमा मन रमाउने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काममा हात हाल्ने समय छ। सोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। बचत हुने प्रबल सम्भावना छ भने नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि काममा सहयोगीले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउने ग्रह योग छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। व्यवसाय र उद्योगमा फाइदा मिल्नेछ। केही धन र बहुमूल्य धातु संग्रह हुन सक्छ। मान सम्मान पाउनुका साथै प्रशस्तै आम्दानी बढ्नेछ भने परिवारजनमा भने केही असमझदारी बढ्न सक्छ। आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:47 देखि 6:42 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन् र ज्योतिष शास्त्रमा यी समयहरू राम्रा मानिन्छन् भने अर्को राम्रो समय चाहिँ दिउँसो 12:51 देखि दिउँसो 1:25 सम्म रहन्छ। यो समय चन्द्रहोराको समय हो। यी समयमा गरिएका कामहरू फलिफापपूर्ण रहन्छन् यसरी बताइएको छ भने सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 6:56 देखि 8:38 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला हुन सक्छ यसरी बताइएको छ। यो कुरा विचार गर्नुहोला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्।
तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो अनि ढिलो मात्रै यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त हेरेपछि मात्रै यी समयहरू पत्ता लाग्छन्। विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। आजलाई अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ भने यात्रामा हुने शूल दोष, दुर्घटना दोषबाट कम गर्छ वा दिमागले सही निर्णय गर्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ आजको लागि। र केही बेर त्यो दिशापट्टि जानु, तपाईले पूजा गर्ने किसिमको चैत्य, गुम्बा, चर्च, मन्दिर जे छ परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भन्नु अनि यात्रामा जानु। अनि सँगसँगै अहिले यो विषम परिस्थिति छ, व्यक्ति घरमै थुनिएर बस्नुपर्ने स्थिति छ। तपाई विशेष काममा निस्कँदै हुनुहुन्छ भने केही न केही खानेकुरा बोकेर जानुहोला। बाटामा देखिने माग्ने गरिब दुखी वा कुकुर बिराला यिनलाई खानेकुरा खाना दिँदै दिँदै जानुभयो भने तिनको आशीर्वादले गर्दा तपाईलाई केही हुनेवाला छैन। यो कुरा विचार गर्नुहोला। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्। सायद जुरेका राम्रा कामहरूमा आजका लागि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजका लागि राम्रो साइज जुरेको छ। यी पनि काम हुन्। यी कामले नकाम नगरून्, अर्कातिर नपोलोस्, नचाहिने ठाउँमा नकाटोस् भन्नका लागि साइत हेरेर गर्नुभयो भने दुर्घटना हुँदैन। यो कुराकानी रहेको छ। अब हामी आजको विशेष कुराकानी राख्छौँ वास्तु जानकारी अन्तर्गतमा। घरमा जुत्ता चप्पल, भाँडाकुँडा वा अन्य सामग्रीहरू अस्तव्यस्त अव्यवस्थित छन्, यताउता छरपष्ट छन्, यो वास्तु दोष हो र के कुराको संकेत हो, के कुरामा सावधान रहने, यो कुराकानी विचार गर्छौं। घरमा मेलमिलाप राम्रो छैन वा घरका सदस्यहरू एक एक आफ्ना आफ्ना ढंगमा मनमौजी तरिकाले चल्दछन्, त्यहाँ कसैको नेतृत्वशीलता छैन, घर मुलीले भनेको कुरा घरका अन्य सदस्यले मान्दैनन्। यस्तो अवस्थामा यस किसिमको दोष देखा पर्छ। तपाईको घरमा छरपष्ट सामग्रीहरू अस्त व्यस्त, कहाँ हो कहाँ, कुनै सामान कहाँ छ, कुन सामान कहाँ छ, कहिले कता खोजिया छ, कहिले कता छ, यस्तो स्थितिलाई व्यवस्थापन गर्नुपर्छ। यो भयो भने पारिवारिक तपाईको संगठन छैन भने तपाई एक्लो पर्नुहुन्छ, एक्लोपनको शिकार हुनुहुन्छ। एक्लोपनको शिकारले डिप्रेसन जस्तो कुराहरू ल्याउन सक्छ। यो कुरा विचार गर्नुहोला। ढोकाहरू चाचा चुचु गरेर बज्छन्, घर घुर घर घुर गरेर आवाज आउँछ, यो पनि नराम्रो हो। जुत्ता चप्पल पनि व्यवस्थित ढङ्गमा टक्क टक्क राखिदिनु, आवाज आउँछ भने त्यहाँ तेल लगाइदिनु र पारिवारिक माहौल बनाउने कोसिस गर्नु। घरका परिवारका मान्छेसँग बोल्ने, सम्बन्ध बनाउने, सँगै बसेर खाने, रमाइला रमाइला कुराहरू गर्ने, साटर नहाल्ने, व्यङ्ग्य नछेड्ने, आफ्नै घर परिवारमा मेलमिलापको संकेत राम्रो भएन भने बाहिरकाले हेप्न सक्छन् र एक्लोपनको महसुस हुन सक्छ र डिप्रेसनको अवस्था हुन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला। यो सामान्य वास्तु दोष जस्तो लागे पनि यसले कालान्तरमा ठूलो नकारात्मक अवस्था बनाउन सक्छ, मानसिक सन्तुलन गुमाउन सक्छ व्यक्तिले र आत्महत्यासम्मको अवस्था बनाउन सक्छ घरमा। यो कुरा विचार गरेर बेलैमा यो वास्तु दोष उपचार गर्नुहोला वा सही सही ठाउँमा सही सही सामग्री राख्नुहोला, निश्चित सामग्रीको निश्चित स्थान बनाइदिनु होला। यो सामान यहाँ हुन्छ, चाबी यहाँ हुन्छ, चप्पल यहाँ हुन्छ, जुत्ता यहाँ हुन्छ, कपडा यहाँ हुन्छ, सबै व्यवस्थित ढङ्गमा राख्नुभयो भने ठिक रहन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालको विभिन्न 22वटा एफएम स्टेसन र विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। हामीसँगबाट यी कुराहरू चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउँछौँ, सहयोगी संस्थाका रूपमा काम गर्छौँ। यो कुरा रहेको छ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री म्यासेज छोड्न सक्नुहुन्छ र आधिकारिक रूपमा विश्वस्त ढङ्गमा योग्य वर वा वधु खोज्न सक्नुहुन्छ त्यहाँभित्रबाट। र सँगसँगै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरिदिनु होला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैले राम्रा कुराहरू थाहा पाउन् जस्तो लाग्छ भने हाम्रो यो कुराहरू सेयर गरिदिनु होला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।